बालेन रिसाएको घटनाको वास्तविकता के हो? मंगलबार दिउँसो उम्मेदवारी दर्ता गर्न जाने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह रिसाएको जस्तो देखिने एक भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उक्त भिडियोमा उनी रिसाएको मात्र नभएर समर्थकहरूलाई हातै हालेर धकेलेको जस्तो पनि देखिन्छ। उनको उक्त स्वभावलाई लिएर यतिबेला सामाजिक सञ्जालमा तर्क वितर्क भइरहेका छन्। उनका विरोधीहरूले बालेनको स्वभावलाई लिएर चर्को आलोचना गरिरहेका छन् भने समर्थकहरूले समेत बालेनले त्यसो नगरेको भए हुन्थ्यो भनिरहेका छन्। खासमा त्यो समयमा बालेनले किन त्यसो गरेका थिए? बालेन त्यसरी समर्थकहरूमाथि नै किन खनिए? समर्थकहरूका बीच रमाएर निर्वाचन अधिकृतको कार्यालय अघि पुगेका बालेन अपमान गर्नुपर्ने अवस्थामा किन पुगे? आउनुहोस् घटनाको दृश्य हेरौँ र घटनास्थलमै भएका सञ्चारकर्मीको कुरा सुनौ। सुरुमा भाइरल भएको यो भिडियोलाई केलाउँ। बालेनलाई हजारौं समर्थकले नाराबाजी गर्दै निर्वाचन अधिकृतको कार्यालयतर्फ अघि बढाइरहेका थिए। दमकको बीच सडक ढाकेर अघि बढेको भिडलाई निर्वाचन अधिकृतको कार्यालय अगाडि रहेको प्रहरीको ब्यारिकेडले रोक्यो। त्यसपछि बालेन शाह गाडीबाट निस्किए र उनका सहयोगीका साथ निर्वाचन अधिकृतको कार्यालयतर्फ अघि बढे। तर उनलाई पछ्याउँदै आएका समर्थकहरू प्रहरीको ब्यारिकेडतर्फ नै अघि बढे। बालेनले समर्थकहरूलाई रोक्न खोजे तर उनीहरू रोक्न मानेनन्। त्यसपछि उनीहरूलाई उनले पुनः पछाडि धकेले र आफ्नो टाउकोमा हात राखेर अघि बढेको देखिन्छ। त्यति मात्र होइन, उनले समर्थकहरूलाई निर्वाचनले दिँदैन भनेको समेत सुनिन्छ। प्रतिनिधि सभा सदस्यको मनोनयन पत्र दर्ता गर्न जाँदा निर्वाचन आचार संहिता 2082 को दफा 13 को उपदफा 1 अड बमोजिम उम्मेद्वार, प्रस्तावक र समर्थक सहित 25 जना भन्दा बढीको जुलुस लिएर जान नहुने र मनोनयन पत्र दर्ता गर्न जाँदा बाजा गाजा तथा झाँकी सहित जान नहुने उल्लेख छ। बालेनले सोही कारण समर्थकहरूलाई पछि हट्न भनेका हुन्। समर्थकहरूलाई निर्वाचन आचार संहिता पालना गर्न अनुरोध गर्दा देखिएको बालेनको आक्रोशमाथि अहिले टीका टिप्पणी भइरहेको छ। यस विषयमा थप बुझ्नका लागि दमक पुगेर स्थलगत रिपोर्टिङ गरिरहेका र बालेन रिसाएको अवस्थामा त्यहीँ रहेका सञ्चारकर्मी अनुज विश्वकर्मासँग घटनाको वास्तविकता के हो भनेर हामी कुराकानी गर्दैछौँ।
अनुजजी, तपाईँ आज झापामा हुनुहुन्थ्यो होइन, दिनभरि स्थलगत रिपोर्टिङका लागि?
हो।
आज त्यो झापामा काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाह, जो वरिष्ठ नेता रासोपाका हुनुहुन्छ, उहाँले त्यो क्षेत्रमा आफ्ना समर्थकहरूमाथि दुर्व्यवहार गरे जस्तो भिडियो अहिले भाइरल भएको छ सामाजिक सञ्जालमा। यसको वास्तविकता के थियो? तपाईँ त्यहीँ हुनुहुन्थ्यो, दृश्य कैद गरिरहनु भएको थियो।
यसको खास वास्तविकता चाहिँ के हो भनेदेखि जब निर्वाचन कार्यालय अगाडि जब रास्वपाका वरिष्ठ नेता बालेन शाह लगायत उहाँका समर्थक।